यो चाहिँ विराट बोका हो। यसलाई चाहिँ कसेर राख्नुपर्छ, किनभने पाठापाठी र माउलाई चाहिँ यसले चाहिँ एकदमै दुःख दिने भएको कारणले। यो चाहिँ इपिल भन्छ, इपिलको घाँस लगाइदिएको। पाठापाठीहरू मजाले सुतिरहेछ है। मुनि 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 मुनि। यो चाहिँ यसपालिको फाइदा भनौँ। अब 15 दिन जति भयो यिनीहरू चाहिँ जन्मेको, लगभग 1 इन्ची थाहा छैन मलाई पनि, किनभने धेरै छ। अनि एकदमै हेल्दी जन्मेको छ यिनीहरू सर्लक्कै। अब चाहिँ यो के अरे असोज कार्तिकमा चाहिँ फेरि ठ्याक्क यिनीहरूलाई अलिक बेच्न मिल्छ। मजाले लाइनमा यहाँ सुतिरहेछ है। दामी तरिकाले। ल हेर्नुहोस् त साथीहरू, सबै यो चाहिँ खेलखोर हो वरिपरि। अहिले चैत वैशाखको महिना छ, त्यही भएर एकदम त्यति घाँस पनि पाइँदैन। वरिपरि एकदम सुक्खा मरुभूमि छ। यस्तो बेलामा चाहिँ अब अलिअलि मैले चाहिँ हाम्रो फर्ममा चाहिँ भनौँ न नेपियर घाँसहरू अब लगाएको छ। अनि त्यही अनि जङ्गलबाट यसो हल्का लिएर खुवाउने गरेको छ। प्रशस्तै खान पाउँदैन। मजाले सुतिरहेको छ सबै। मुनि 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 मुनि। यिनीहरू चाहिँ भर्खरै सल बोलाउँदैछ। यिनीहरूलाई चाहिँ टक्क यो अब माउ जङ्गलबाट आउने बेला हुन आँट्यो, त्यही भएर अब दुध खाने बेला हुन्छ नि त, त्यही भएर यिनीहरू चाहिँ उठेको। मजाले सुतिरहेको छ। योलाई भन्छ रेड कन्ठी बयर, यो ब्ल्याक कलरको। मिनी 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 एकदम हेल्दी छ पाठाहरू, हेर्नुहोस् गाइस, let's see, एकदमै राम्रो छ। यिनीहरूले चाहिँ नुन खानु मन गर्दैछ क्या हो। मुनि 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 मुनि। यताको चाहिँ अलिक ठुलो भएको पाठापाठीहरू हो। घाँस खाँदैछ मजाले।
सानो पाठाले पनि चोकर खान सिक्दैछ। Thanks for watching.